आफ्टरनुन। आइसिटी अवार्डको यो नौँ संस्करण inDrive ICT Award 2024, supported by Ncell Foundation in association with Nepal Pay QR, Janus and Zoom कार्यक्रमको यो मञ्चमा उभिएर सम्बोधन र स्वागत गर्न पाउँदा गौरव महसुस भइरहेको छ। यो गौरवताको महसुस तपाईँहरूको उपस्थिति र सहभागिताले नै हो। आदरणीय, सम्मानीय र विशिष्ट व्यक्तिहरूको यो महत्त्वपूर्ण उपस्थिति हाम्रो लागि मार्गनिर्देश हो र उत्प्रेरणा हो। स्वागत र धन्यवाद ज्ञापन गर्दछु माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूप्रति। अत्यन्त व्यस्त समयका बावजुद यहाँ आउनुभएको छ। मन्त्री परिषद बैठक चलिरहेको छ। त्यस मन्त्री परिषद बैठक चल्दा चल्दै पनि यो कार्यक्रममा उपस्थित जनाउनुपर्छ भनेर यहाँ प्राथमिकता साथ आइपुग्नु भएको छ। उहाँले एक दिन अगाडि नै लमजुङको कार्यक्रम छुट्याएर पनि यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दछु। सरकारले डिजिटल नेपाल फ्रेमवर्क ल्याएर यसतर्फ अघि बढ्ने प्रयास केही वर्षदेखि नै गरिरहेको नै हो। सरकारले केही वर्ष, यसै वर्ष नेपाललाई यस दशकलाई सूचना प्रविधि दशक बनाउने पनि घोषणा पनि गरेको छ। र अरू किसिमले अहिले सरकारले एआई पोलिसी लगायतका नयाँ नवीनतम प्रविधिलाई समेटेर पोलिसी बनाउने प्रयास पनि गरिरहेको छ। तर यति हुँदाहुँदै पनि हामी काहीँ न काहीँ चुकिरहेका छौँ। हामी यो विकासको फड्को मार्न सकिरहेका छैनौँ। धेरै देशहरूले एक दशकमा नै आफ्नो देशलाई कायापलट रूपमा विकास गरिरहेको हामी देख्न सक्छौँ। सूचना प्रविधि त्यो क्षेत्र हो जसले विकासको एउटा अग्रणी भूमिका खेल्न सक्छ। त्यसको लागि सरकारको भूमिका अत्यन्तै महत्त्वपूर्ण नै हुन्छ। यसअघि पनि मन्त्रीज्यूसँग कुरा हुँदा र उहाँ हाम्रो यो कार्यक्रमको प्री इभेन्टमा आउँदा पनि उहाँसँग कुरा भएको थियो र मैले तिनवटा कुरालाई विशेष आग्रहका साथ उहाँले रिक्वेस्ट पनि गरेका थिएँ सरकारले गर्नुपर्ने प्राथमिकताको कुरामा। एउटा कुरा, सरकारले डिजिटल इन्फ्रास्ट्रक्चर रूपमा विकास गर्नुपर्ने कुरालाई अत्यन्त प्राथमिकता दिनु पर्यो। हामी डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको विकास होस् भन्ने चाहिरहेका छौँ। धेरै देशहरू त्यसतर्फ धेरै अगाडि बढिसकेका छन्। हामीले डिजिटल पूर्वाधारहरूलाई महत्त्वपूर्ण रूपमा विकास गर्न अगाडि सक्यौँ भने हामीले धेरै फड्को मार्न सक्ने सम्भावना छँदैछ। त्यसैले सरकारले नीति नियम र आवश्यक अन्य पोलिसीहरूलाई विकास गरेर दूरगामी दूरगामी प्रयासको लागि कार्य गर्नुपर्ने आवश्यकता देखिरहेको छ। यसको लागि सरकार लागिरहेको छ, तर अझै पनि पुराना पोलिसीहरू र कतिपय अप्ठ्यारा चिजहरूलाई पन्छाएर हामी अब यो प्रविधिको यात्रामा द्रुत गतिमा अघि बढ्ने आवश्यकता नै छ। र अर्को त्यो सँगसँगै हामीले डिजिटल गभर्नेन्सलाई सुधार गरेर हाम्रो काम काज र शैलीलाई अत्यन्त सरल र पारदर्शी बनाउनु पनि आवश्यक छ।
With this, we've just inaugurated inDrive ICT Award 2024, supported by Ncell Foundation in association with Nepal Pay, नेपालको आफ्नै QR, in association with
गर्ने यस वर्षको आइसिटी अवार्ड inDrive ICT Award 2024, supported by Ncell Foundation in association with Nepal Pay QR, Janus and Zoom नामको रूपमा रहेको छ। नवौँ संस्करणका रूपमा यस वर्ष साउन 1 गतेदेखि खुल्ला भएको अनलाइन नोमिनेसनको प्रक्रियासँगै आइसिटी अवार्ड 2024को प्रोसेस सुरु भएको थियो। 14 अवार्ड विधामा खुल्ला भएको अनलाइन नोमिनेसनलाई विभिन्न पाँच फरक सेक्सनमा विभाजन गरिएको छ। क्याटेगोरी 1 अन्तर्गत स्टार्टअप र इनोभेसन अन्तर्गत startup, product, rising star innovation र सोसियल इनोभेसन विधामा आवेदकहरूको सेल्फ नोमिनेसन मात्र लिइएको थियो। यी विधाहरूमा 300 बढीको नोमिनेसन प्राप्त भयो। यी विधाहरूमा प्राप्त नोमिनेसनबाट सर्वोत्कृष्ट छनौटका लागि पाँच चरणको प्रक्रिया सञ्चालन भएका छन्। स्क्रिनिङ, सर्टलिस्ट, उत्कृष्ट 12 सेमिफाइनलिस्ट, उत्कृष्ट पाँच फाइनलिस्ट, पब्लिक भोटिङ र फिल्ड भिजिटका प्रक्रियाहरू सञ्चालन भएका छन्। यी विधाहरूका लागि लक्षित गरेर।
अन्तर्गत संस्थागत अवार्ड विधामा डिजिटल एजुकेसन, पब्लिक र प्राइभेट सेक्टर, डिजिटल गभर्नेन्स र डिजिटल सर्भिसेस गरी चार विधामा आफै वा अन्यले सिफारिस गरेका नोमिनेसनहरू प्राप्त भएका थिए। यी विधामा 200 बढीको नोमिनेसन प्राप्त भएको थियो। यी विधामा तीन चरणको छनौट प्रक्रिया र उत्कृष्ट तीन फाइनलिस्टमा जुरीले फिल्ड भिजिट गर्नुभएको थियो। क्याटेगोरी डी अन्तर्गत दक्षिण एसियाली देशहरूका स्टार्टअपहरूलाई लक्षित गरी प्रदान गरिने साउथ एसिया स्टार्टअप आइसिटी अवार्डको नोमिनेसनमा 60 बढीको नोमिनेसन प्राप्त भएको थियो। यस विधामा चार अन्तर्राष्ट्रिय जुरी सदस्यले तीन चरणको छनौट पश्चात भर्चुअल प्रस्तुति र स्पिड डेटिङ सञ्चालन गरेर उत्कृष्ट 5 हुँदै सर्वोत्कृष्ट छानिएको छ। यसैगरी प्रोभिन्स स्टार्टअप आइसिटी रिकग्निसनमा विभिन्न माध्यमको स्क्रिनिङबाट 100 बढीको आवेदन प्राप्त भएको थियो। प्रदेशमा स्टार्टअप मिटअप प्री इभेन्टसँगै हरेक प्रदेशबाट पाँच पाँच स्टार्टअपहरू छनौट गरेर काठमाडौँमा आयोजना भएको स्टार्टअप फेस्टमा उनीहरूले आफ्नो आइडिया र प्रडक्ट सोकेस गरेका थिए। यी सबैलाई बुट क्याम्पमा पनि सहभागी गराइएको थियो। छनौट प्रक्रियामा जुरीसँगै विशिष्ट सल्लाहकारज्यूहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। 13 बढी सल्लाहकारहरूले 5 बढी मिटिङहरूमा सहभागिता जनाउनु भएको थियो। आइसिटी अवार्ड 2024का लागि भएका केही महत्त्वपूर्ण प्री इभेन्टहरू यस प्रकार रहेका छन्।
A small presentation of inDrive Nepal and what we're doing at this moment. So inDrive has been in Nepal that it has been loved by our users. जति पनि हामीसँग नेपालमा युजर्सहरू हुनुहुन्छ, उहाँहरूले एकदमै मन पराएको नतिजाको कारण आज हामी नेपालमा छौँ। सो नेपालमा हामीले के गरिरहेको छौँ भन्ने कुरा म थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। राइट now नेपालमा चाहिँ हामीले दुईवटा सहरहरूमा हाम्रो सेवाहरू विस्तार गरेका छौँ। अनि त्यसको लगत्तै हामीले हाम्रो सेवाहरूमा कार राइड, मोटो राइड अनि कार्गो अनि city to city and truck सेवाहरू पनि राखेका छौँ। सो हामीले इनड्राइभले not only as a business इनिसिएटिभको रूपमा नभएर एउटा सोसाइटीलाई what we are giving back भन्ने कुरामा पनि हामी एकदमै फोकस गर्छौँ।
कोशी प्रदेश। र अवार्ड दिएपछि स्टेजमै रहिदिन लागि पनि मैले अनुरोध गरेँ। कोशीपछि हामी मधेस प्रालीले 20 भन्दा बढीलाई रोजगारी सृजना गरेको छ। धेरै धेरै बधाई तेजस टेक प्राली, मधेस प्रदेश। रोजगारी दिइरहेको छ। अभियान्त्रिक कर्मशाला प्राइभेट लिमिटेड, बागमती प्रदेश। डिजिटलाइज गर्ने गरी देशैभरि सेवा विस्तार गरिरहेको छ, जसमा 20 बढी कर्मचारीहरू आबद्ध हुनुहुन्छ। आकाश डिजिटल प्राइभेट लिमिटेड, गण्डकी प्रदेश। Private limited. नेपालगञ्जमा अवस्थित निन्जा इन्फोसिसले स्थानीय पालिका, प्रदेश र अन्य संस्थाहरूलाई सफ्टवेयर र आइटी सेवा प्रदान गरिरहेको छ, जसमा 20 बढीले रोजगारी प्राप्त गरेका छन्। Ninja Infosys private limited, Lumbini Pradesh. Business online service private limited. सुर्खेतमा रहेका बिजनेस अनलाइनले डिजिटल मार्केटिङ र IT सर्भिसमा काम गरिरहेको छ। कम्पनीले
बधाई दिन चाहन्छु र यो कार्यक्रममा बोलाइदिनु भएकोमा पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
नमस्कार। Digital Education's ICT Award 2024, the private sector winners, the Learning Realty International's LRI School.
Congratulations! Congratulations to LRI. शिक्षालाई डिजिटाइज गर्ने यो अभियानमा एलआरआई स्कुल अग्रणी भूमिकामा देखिनु भएको छ यो वर्षका लागि। अनि यहाँलाई स्टेजमा बसिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। सुकना मावि मोरङ, नारायणी स्कुल चितवन र विन्ध्यवासिनी सेकेन्डरी स्कुल पोखरा।
Biggest Tech Award of Nepal Digital Education ICT Award 2024 as of the public sector goes to the Sukuna Secondary School.
Sukuna Secondary School Morang.
Digital Services ICT Award 2024 winner is IME Pay.
And the winner is Supreme Court.
सर्वोच्च अदालतले प्राप्त गर्नुभएको छ यो अवार्ड र सर्वोच्च अदालतबाट प्रतिनिधिज्यू हुनुहुन्छ, जसलाई नेपाल सरकारका मान्य मन्त्रीज्यू अनि सम्माननीय प्रधानमन्त्रीज्यूका IT सल्लाहकार अनि राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ तिनैजना मिलेर
अवार्ड हस्तान्तरण गर्ने र केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै सूचना प्रविधिको क्षेत्रमा सम्बद्ध सम्पूर्ण सरकारी निकायहरू, निजी क्षेत्र र सङ्घ संस्थाहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु।
अवार्डको विनर हुनुहुन्छ, म नाम भनिदिउँ है त, डाक्टर विशेष खनाल।
छ र उहाँलाई अवार्ड हस्तान्तरण गर्नको लागि म स्टेजमा एनटिएका आदरणीय चेयरम्यान भूपेन्द्र भण्डारी सरलाई बोलाउन चाहन्छु र एकैछिन अगाडि मैले एनसिएचएलका सिइओलाई पनि बोलाएको थिएँ, मुनिराज भण्डारी म्यामलाई पनि मैले स्टेजमा बोलाउँदैछु। अब पिक्चरमा जाउँ हजुर, हामी अलिकति सेन्टरमा जाउँ हजुर, थोरै सेन्टरमा जाउँ।
र यो विभिन्न अरू मान्छेहरूबाट सुनिरहेको थिएँ, निकै निकै प्रतिष्ठित अवार्डको रूपमा भएको हुँदाखेरि अत्यन्तै खुसी लागेको छ। र मेरो जुन हाम्रो टिम, जुन नामीको टिम, जुन 2012-13देखि हामी युरोपमा हुँदाखेरि एउटा वैज्ञानिकहरूको हाम्रो साथीहरूको टिम थियो र नेपालमा एउटा सेन्टर अफ एक्सलेन्स खोल्नुपर्छ भनेर हामीले त्यति बेलादेखि धेरै मन्थन गर्दै आएको। 2018मा खोल्यौँ र 19मा म आएदेखि हामीले अहिले 40जना जति फुल टाइम स्टाफ, 70भन्दा बढी रिसर्च आर्टिकल्सहरू र स्टार्टअप्सहरू विभिन्न गरेको नेपाललाई एआईको ग्लोबल।
Team.
विनर हुनुहुन्छ मनोहर अधिकारी फ्रम फुडमान्डु।
जोरदार तालीसहित Entrepreneur ICT Award 2024 का विजेता फुडमान्डु मनोहर अधिकारी सरलाई धेरै धेरै बधाई छ।
भनेर इन्भाइट गर्नुभएको रहेछ। सो यो अलिकति सरप्राइजिङ लाग्यो। यत्रो वर्षसम्म हामीले यो फुडमान्डु स्टार्ट गरेको झन्डै 14 वर्ष भयो र 14 वर्षमा नेपालको डिजिटल इकोसिस्टममा केही न केही कन्ट्रिब्युट गर्नु पाएकोमा हामीलाई एकदमै गर्व महसुस भएको छ। र अलिकति यो नयाँ खालको स्टार्टअप इकोसिस्टममा चाहिँ प्रोभाब्ली हामी वान अफ the early कम्पनीहरू मा पनि पर्छौँ जस्तो लाग्छ। र आजसम्म हामी आइपुग्दाखेरि करिब करिब 450-500 जनालाई इम्प्लोइमेन्ट दिन पाएकोमा पनि अलिक गर्वको महसुस हुन्छ। र
The biggest tech award of Nepal, Nepali Diaspora ICT Award 2024 winner, Nami Baral, Neural.
Team member स्थान ग्रहण गर्नेछ।
भनिसक्नुभयो सुगारिकाजीले कति मान्छेको कस्तो कस्तो नाम छ भनेर। यहाँहरूले गेसै गर्न सक्नुहुन्न अथवा सबैले चिनिराख्नु भएको र देखिराख्नु भएको मान्छे यहाँ हुनुहुन्छ। आइसिटी अवार्ड 2024 का winner professor doctor none other than Suresh Raj Sharma. जसले
हामी सबैजनाको रेस्पोन्सिबिलिटी हुन्छ आफ्नो स्थानबाट उठेर र यस्तो जिउँदो इतिहासलाई सम्मान गरौँ, ताली बजाउँ, नतमस्तक गरौँ। We're so grateful to have you in our life, Doctor Saab. Thank you very much. Thank you very much.
1990s को सुरुमा भएको थियो। त्यो टाइममा चाहिँ हामी नेपाल निकै नै पछाडि थियौँ। झन्डै झन्डै हामी त आइसिटीमा त प्रवेशै गरेको थिएनौँ। त्यो बेलामा प्रवेश गर्न सुरु गऱ्यौँ र हामीसँग आफ्नै तागतले पनि काम गर्न सकिँदो रहेछ। हामीलाई विदेशी सहायता मात्रै हामीलाई चाहिने पनि होइन र विदेशको हामीको तारिफ मात्रै गरेर हामी बस्ने पनि होइन। हामी आफ्नै तागतमाथि मुलुकको विकास गरौँ भन्ने बाटोमा हामी हिँडेको हौँ।
वन्दना शर्माज्यू। वन्दना शर्मा।
यो सम्मान सँगसँगै उहाँले एनसेलको तर्फबाट नगद रु 3 लाख रुपैयाँको पुरस्कार पनि प्राप्त गर्नुभएको छ।
Award 2024, organized by Living with ICT, collaborated by lots of partners, and the most important Ncell Foundation for providing me this wonderful opportunity to win the Woman Icon Award, which is one of the Excellence Award of Nepal in tech sector. So this award, this recognition is not only my recognition, it's a contribution to all the women who are working in the field of ICT to change the society. It's a recognition, it's a hope to the youth who are searching their future in the field of ICT and making their dreams come into the reality in the field of ICT.
उत्सुकता अथवा त्यतातिर बढी अग्रसरता देखाउन यसले प्रोत्साहन गर्नेछ र हामीले देशलाई डिजिटलमय बनाउनका लागि र देशका सबै अहिले पनि सुनियो सर्वोच्च अदालतले पनि डिजिटल मार्फत अगाडि बढ्यो भनेर सुन्नमा आयो र यस्तै गरी सबै सरकारी निकायहरू पनि र निजी क्षेत्रहरू पनि अझै सबै हामीले एउटा इन्टरनेटको माध्यमबाट नेपाली नागरिकहरूलाई सहयोग पुर्याउने अवसर प्राप्त होस्। वास्तवमा नेपाल अघि हाम्रो पूर्व प्राध्यापकज्यूले भन्नुभयो, मलाई साह्रै रहर लाग्यो। हामी हिजो एउटा चिठी लेख्ने पनि जान्दैनथ्यौँ र केही चिन्ह पठाएर पनि हामी सन्चै छौँ है भन्ने सूचना दिने मध्येको देशमा थियौँ।
Commission Nepal. अब Professor Dr. Balkrishna Bal, another jury member for this year. यसै गरी सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीका एसोसिएट प्रोफेसर गङ्गा सुब्बा म्यामलाई पनि मैले स्टेजमा बोलाएँ। Knowledge Management Specialist, IFN, Hempal Shrestha. Under Secretary, Ministry of Communications and IT, Narayan Timalsina sir. President of King's College, Narottam Aryal sir. Deputy Director of Nepal Telecommunications Authority, Dr. Pradeep Paudel sir. Another jury, Public Relations and Corporate Communications Specialist, Arita Public Relations, Ruchi Banya ma'am. Chief of Party, Plan International Nepal, Sajina Farzana Malik ma'am. Team Lead of National Innovation Center, Sanjay Paudel sir. We also would like to invite CEO of Kantipur Media Group, Sisir Bajpai sir, another jury member for this year. And our 14th jury member, Under Secretary of Department of National ID and Civil Registration, Subhas Dhakal sir. Our 14 wonderful jury members, ladies and gentlemen, let's go all together on the stage. Jury उहाँकै अफिसमा पुर्याइदिनेछौँ। सँगसँगै IT advisor to the Right Honorable Prime Minister KP Sharma Oli, Asghar Ali सरलाई पनि मैले Government of Nepal, another advisor of the ICT Award of IT. यसै गरी Joint Secretary of IT Division, OPMC, हाम्रो अर्को advisor, Chairperson of Nepal Telecommunications Authority, Bhupendra Bhandari sir. University, Professor Dr. Subarna Shakya. University, त्यस्तो दिग्गज व्यक्तित्वहरूको नाम उच्चारण Engineer Umesh Gupta, Executive Director of the Ministry of Communications and IT, Virendra Kumar Mishra sir, Advisor Kumar Sharma, and our final advisor, Vice President of International Hydropower Association and Sushmit Group, Sushil Pokhrel sir. सबैजनालाई ससम्मान सहित जोरदार ताली बजाएर उहाँहरूको एकदमै अनुशासित एडभाइस, एक्सपर्ट एडभाइजिङको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हराई जाला फुल दिए लाउँदा, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। रुमालै दिए हराई जाला फुल दिए लाउँदा, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी हातै हिरी हिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
Rising Star Innovation ICT Award 2024
Well, India bagged the title, company might I add, while making it a profound company eligible to win South Asia Startup ICT 2024.
It's like a different state to us, like same people, same language, and we feel very, very comfortable here. First of all, I would like to thank our local gods and goddesses because we believe in spirituality, and they are the ones who are going to be honored first. Then I would like to thank all, I would like to give my vote of thanks to all the people who are present here, especially the elders which are there, and the love that has been shown by the people of the brothers and sisters of Nepal. Last,
The biggest tech award of Nepal, Product ICT Award 2024. The winner is API Management System.
Shield लिन त बाँकी नै छ।
करिब 4 वर्ष अगाडि यो प्रडक्ट सुरु गरेका थियौँ। त्यतिखेर के हुन्छ भन्ने त्यति थाहा थिएन, तर यहाँहरूको साथ मायाले, स्पेसली जति पनि ब्याङ्किङ कम्युनिटी हुनुहुन्छ उहाँहरूको साथ मायाले हामीले यो प्रडक्टलाई अझै पनि तिखार्दै आइरहेका छौँ। रिसेन्टली हामीले नेपाल बाहेक अरू 6वटा देशमा पनि यो प्रडक्टलाई देखायौँ र इम्प्लिमेन्ट पनि गऱ्यौँ। त्यो पनि आफैमा हाम्रो लागि नौलो अभ्यास थियो।
रहेछ। त्यो गौरवले चाहिँ वास्तवमा मन प्रफुल्लित पनि भएको छ, गर्व गर्न लायक काम गरिरहेछ। त्यो हिसाबले पनि होला। पहिला अवार्ड पाउनेहरू त हुनुहुन्छ, यत्रो हजारजना बसेर चाहिँ उहाँहरूले अवार्डको हिसाबले चाहिँ अर्को अवार्ड पनि दिनुभएको छ जो अर्गनाइजरलाई, त्यस हुनाले त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। आइसिटी अवार्ड कुना कुनामा बसेका चाहिँ बसेर काम गरिराख्नुभएका विशेषतः युवाहरू जसलाई खोज्दै ल्याउँदै नोमिनेसन गर्दै यहाँसम्म ल्याउनु भयो र अवार्ड दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद।
ICT Award, the appreciation. Our event has been innovation partner
शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारले नै यस्तो काम गर्नुपर्ने हुन्छ नै, गरिरहेको अवस्था छ नै, तर हाम्रो देशको जुन अवस्था छ त्यसअनुसार तपाईँ आयोजक साथीहरूले विकास र निर्माणमा सरकारसँग सँगसँगै अगाडि बढ्ने जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभयो त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। घोषित उद्देश्यका साथ छिटपुट रूपले जनतामा निराशा र कुण्ठा व्यक्त गर्ने अभियान सडकमा देखिरहेको बेला विकास र निर्माणमा सकारात्मक सन्देश दिने गरी तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यसका निम्ति पनि म धन्यवाद भन्न चाहन्छु।
The Asia Foundation Social Innovation ICT Award 2024 winner is Jio Krishi. Congratulations.
Great responsibility. तर I think यहाँ चाहिँ with great recognition comes greater responsibility. Thank you so much for this. A lot of efforts that have been put. यहाँ चाहिँ I want to remember my co-founders, हाम्रो सरहरू चाहिँ राजन सर, विकास सर, सुरज सर, हरि सरलाई चाहिँ सम्झिन चाहन्छु र through this I think this is a great recognition. Thank you so much.
साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब एक दुईवटा कुरा मात्रै छ मेरो। पहिलो कुरा चाहिँ म पहिलोचोटि मन्त्री भएको, IT minister भएर आएको। मलाई यो विषयमा धेरै जानकारी छैन, अहिले पनि धेरै जानकारी छ जस्तो लाग्दैन मलाई। तर आजसम्म मेरो चाहिँ रियलाइजेसन के हो, मैले बुझेको लेसन, सिकेको लेसन के हो भनेदेखि नेपालको स्टेट भनौँ या नेपालको गभर्मेन्ट या एज ए गभर्मेन्ट अन्डर एउटा मिनिस्ट्री भन्नुहोस् या योसँग रिलेटेड भएको अरू चाहिँ संस्थाहरू, राज्यले चाहिँ हामीले जति गर्नुपर्छ यो IT सेक्टरको लागि गरेको रहेनछ, गर्न सकेका छैनौँ अहिले। म तपाईँसँग रिक्वेस्ट के गर्छु भने एज ए मिनिस्टर म के भन्छु भनेदेखि कति गर्नु सकिन्छ, म इमानपूर्वक के विषय यो कछुवा गतिमा हिँडिरहेको चाहिँ हाम्रो के अरे IT sector नीतिगत हिसाबले, कानुन नियमको हिसाबले या चाहिँ IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले, निर्माणको हिसाबले यसलाई चाहिँ एउटा उद्देश्यको रूपमा चाहिँ डेभलपमेन्ट अगाडि बढ्ने हिसाबले जे जे चाहिँ अहिलेसम्मको हाम्रो कमजोरी भइरहेछ, जो चाहिँ कछुवा गतिमा छ, यसलाई चाहिँ म चितुवाको गतिमा त भन्न सक्दिनँ, हुँदैन, अहिले धेरै तपाईँहरूले पत्याउनु हुन्न होला होइन, तर कमसेकम एउटा भ्याकुतले फुत्त उठेर चाहिँ तपाईँको वारीको चाहिँ भ्याकुतो पारी चाहिँ पुगे जस्तो थोरै लिप फरवर्ड चाहिँ जरुर चाहिँ हाम्रो मिनिस्ट्रीले गर्छ यसबाट।